त कुहियो त्यही पनि एकैचोटि यहाँकै वान सटमै झारेँ। फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि सन्चो पनि भइसक्यो। अनि धेरै दिनपछि, धेरै दिन चाहिँ भ्लग हालेको थिइनँ। अनि एउटा चाहिँ हिजो हालेँ, अनि यो चाहिँ अब आज हाल्छु होला सायद। अनि फेरि त्यस्तै छ, कतै केही नि गइएको छैन। केटाहरूकोमा गएर आएको भर्खरै छु। अनि माथि आउँदै थिएँ, अनि यस्तो भ्लग हानिदिउँ न त भनेर हानिदिएको। अनि घर पनि आइसक्न लाग्यो आउन त। अनि खेततिर जाने भनेको घाम लागेन कि यस्तो तर्केछन्। म तल जान लागेपछि घाम लाग्छ। अनि मम्मीलाई पनि फोन गरेको, जा त एकचोटि घर आइज भन्न थियो। अनि आज चाहिँ शुक्रबार, मम्मी पनि ठ्याक्कै आउनुहुन्छ होला। कति 11 बजे, अब 12 1, 1-1:30 बजीसम्म आउँछु होला। जहाँसम्म धेरै बेर बस्दिनँ होला। अनि भ्लगहरू पनि गर्न उहाँ पनि गर्छु होला सायद होटलतिर नि। त्यही हो, अहिले जाने बेलामा भेटौँ ल, घर जाँदा खेतमा जाने बेलामा भेटौँ ल। सुन्न ल, यसो निस्कि पनि सकेँ घरबाट। अनि ट्याक्क म चाहिँ घर आएको फेरि उता साथीकोदेखि आएर सिधै तल झर्न पनि त सक्थेँ नि सक्न त, तर झरिनँ कि म, किनकि तलपट्टि यो लुगा फेर्न थियो, लुगा अर्को लगाएको थिएँ, अनि लुगा नि फेर्न थियो। त्यसपछि किन सिधै झर्ने हो, चार्जरहरू नि थियो, चार्जरहरू लिएर झर्ने कुरा नि हुन्न। अनि माथि फेरि चार्जर लिएर गएको थिएँ, अनि चार्जर लिएर गएको थिएँ। त्यसपछि चार्जर के उहाँ छ, खेदा खेदा चार्जर लिएर जाने भनेर उस पनि गरिनँ। आँप पनि पाक्ने बेला भएछ क्या, पुरै प्यालै भएर झरेको छ नि बुढादेखि आँप। ए लोटे, यस्तै हुन्छ कि खालि साला रिस उठ्छ मात्र। कोही केटाहरू पनि छैन, अनि एक्लै चाहिँ झर्नु पर्ने हुन्छ। हुन त केटाहरू भयो भने झर्दैनन्, एकजना त्यो झर्दैन, त्यो सर्दिया झर्न भनेपछि मर्न खोजे गर्छ। अन्त राम्रो हिँड भन्ने नि यहाँ भनेर सुत्छ उल्टै, त्यस्तै छ त्यो। अनि एक्लै झर्नु पर्ने हुन्छ। कोही बाटोमा भेटियो भने देखाउँछु, कोही त भेटिन्न होला। हात दुखेर यत्रो दिन किन, यत्रो दिनपछि भ्लग हानेर होला हात पनि दुख्न लाग्यो छोपे छोपे गर्दा। अनि अरिङ्गालहरू बुट्टामा छन् कि एउटा चाहिँ अस्ति पोल्ने भनेको आज या भोलि चाहिँ, भोलिमा चाहिँ त्यहाँ ढिकमा छ भन्ने सुन्थेँ सर्दै। अनि त्यो पोलिन्छ होला सायद, पोलियो भने म भयो भने भिडियो पनि देखाउँछु, किनकि देखाउँछु केटाहरू दाइहरूसित पोलिन्छ पोल्न त, दाइहरूसितै पढेको साथी हो, तिनी दाइहरूसित पोलिन्छ। पोल्न त पोल्छु मैले पनि, त्यही पनि डर लाग्छ कि। होइन यस्तो तर्सेँ नि ट्याक्क माथि भ्लग त हानेको थिइनँ, साथीकोमा जाँदै थिएँ। अनि तर्किनु पर्ने हुन्छ किनकि टोक्यो भने त उसो हुन्छ। अनि बाटैमा सर्प आएछ, सर्पले लात्तै गएको कि सातो पुल्लो उडेको, अनि एक्कासी तर्सेको कि।
अनि यता भ्लग गर्दै हिँड्ने, उता केही भेट्यो भने नि ख्याल हुन्न कि, त्यसरी ख्यालै गरिन्न कि देखेँ नि। त्यही हो। अब घाम पनि लागिरह, पुग्नु पर्ने चाहिँ उहाँ फाँट जस्तो देखियो होला, उता चाहिँ देखाउँछु राम्ररी चाहिँ। फाँट चाहिँ हो, उहाँ फाँटमा हो। अनि आँपहरू नै पाक्ने सिजन अब हो, लिची त भ्याइयो, अब कोही कोही त होला, नभए लगभग भ्याइयो। अनि यहाँ चाहिँ बाँदर बस्ती हो, डर लाग्छ मलाई त बाँदरसित नि, किनकि अस्ति नै एकचोटि यहाँ उयो चोकमा बसेको थियो, अनि म उतादेखि आएको थिएँ कि उतापट्टि चाहिँ बाटो हो देखाउँछु, उतादेखि आएको थिएँ, आउँदा आउँदै त्यहाँदेखि अनि यसो उसरीको त होइन पछि त पुरै कि यता आएको कि यता बसेर उयो बाटो आएको थिएँ, दुईतिर देख्यो बाटो। अनि आँप पनि पाकेको हो क्या, आँप पनि पाकै छ, उहाँ पाकै हो, प्यालै भएको। यो चाहिँ त्यत्रो आँप हो, यत्रो हुन्छ, तर गुदीभन्दा धेरै खोइलो हुन्छ, तर मिठो हुन्छ कि। यो आँप लास्ट मिठो हुन्छ, फल्न नि यस्तो हरियो फल्छ कि पुरै के पुरै बुटैभरि फल्छ कि, अनि खान मिठो हुन्छ। अनि पोहोर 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 खाइयो आँप त्यस्तै, अहिले चाहिँ खाने भनेको घरतिर हो। रोपाइँ त अझै हाम्रो चाहिँ रोपाइँ नि 20 या 22 हुन्छ होला सायद। अनि रोपाइँको भ्लग पनि आउँछ सायद, गर्छु होला। अनि मान्छे सबैभन्दा धेरै हुने चाहिँ रोपाइँमा हो, गर्नै पर्ने हुन्छ। मैले गरौँ कि नगरौँ भन्नु होला, त्यही पनि कमेन्ट गरौँ कि नगरौँ भनेर कमेन्ट गर्नु होला। अनि ऊ त्यहाँ चाहिँ रोपाइँ भइसकेको छ। अनि सायद भाइहरू नि गएको होला, एसईको रिजल्ट आएको मलाई चाहिँ पास त खोइ को को भयो। स्कुलदेखि नि एकजना, यहाँको स्कुलदेखि एकजना कति हो भएको चाहिँ, त्यो पनि राम्रै ग्रेड ल्याएन, एकजना पास भयो नि ए प्लस त ए ल्याएन, ए प्लस चाहिँ। अनि बधाई छ तिनलाई चाहिँ, हाम्रै साथीको भाइ। अनि अब चाहिँ उतै गएर भेटौँला। अब यहाँ घाम पनि छ, भ्लग धेरै मिनटको के बाटोभरि एक्लै बनाइरहने यो, अब उतै गएर भेटौँला। घाम चाहिँ लास्ट चर्किसक्यो, चर्की चरक्क चरक्क चर्कियो। उता चाहिँ शीतल, यता चाहिँ घाम भयो। सायद म झर्छु भनेर नि होला, घामले चाहिँ खालि यस्तो गर्छ कि। अनि यो आँप पनि लास्ट फल्छ कि, लास्टै मिठो छ, लास्ट फल्छ। पाकेको त छैन होला, त्यही पनि झार्छु। अनि अहिले भेट्छु है त फ्याम। एकतिर त कुहियो, त्यही पनि एकैचोटि आएकै वान सटमै झारेँ। एउटा ढुङ्गा चाहिँ मिस भयो, ढुङ्गाले हानेको, ऊ चाहिँ माथितिरै थियो। अनि झार्छु भनेको थिएँ, अनि ट्याक्क पाकेको देखेँ, एकतिर पनि खाम भनेर। तर लास्ट तातो छ कि, यस्तो लगभग 40-50 डिग्रीको तातो जस्तो छ कि। अनि कस्तो कस्तो चाख्न पनि पर्ने हुन्छ। अमिलो रहेछ, तातो पनि छ, अमिलो पनि छ। गुलियो त 1% नि होइन, अलिअलि त होला 1% भन्नाले। यहाँ गाउँतिर आएपछि आँप किन्नै पर्दैन, अब त डेली खान पाइन्छ। बजारतिर भएपछि खाना नि किन्नु पर्छ। घामले तातेर रहेछ, अमिलो चाहिँ हुन्छ। घामले तातेर त्यस्तै अमिलो जस्तो मानेको रहेछ, तर पनि मिठै छ। अझै त्यस्तो गुलियो त हुने बेला होइन। त्यही हो। यता भाइहरू चाहिँ आयो मानेको, भाइहरू भन्नाले भाइ हो क्या ऊ हिँडेर मानेर उहीँ गएपछि भेट्छु, सँगै उहीँ गएपछि भेट्छु। बिहारहरूमा जानुपर्ने हुन्छ बल्ल चाहिँ, अनि उहीँ गएपछि भेट्छु है fam. So fam, next day next video, त्यही video, next day next video भनौँ। आज त नेक्स्ट भिडियो भयो नि। अनि आज चाहिँ खेतमा जान लागेको, अनि खेततिर काम नि सुरु भयो, कोदालो सोदालो बोकेर हिँडेको। तर यहाँ लास्ट अप्ठ्यारो होला माने, नयाँ छाता त्यति हो नि भिजा हुन्छ। अनि मम्मीहरू चाहिँ ऐने जान रोपाइँ छ कि उता अङ्कलकोतिर, सरतिरकै अङ्कलतिर उतापट्टि रोपाइँ छ। हिजो नि रोपाइँमा गएको थिएँ, तर भ्लग गर्न पाइनँ। हिजोको भ्लग यहाँदेखि जाँदासम्म भयो मात्रै, अनि उहाँ गएपछि बिर्सेछु कि यताउति भ्लग गर्न बिर्सेछु। अनि आज चाहिँ सिमसिम पानी परिरहेको कि, अलिअलि पानी परिरहेको, देखियो त छैन होला, त्यही पनि मोबाइल भिजिसक्यो। मोबाइल छेकाएर भ्लग बनाउनु पऱ्यो यहाँ छेकेर। अब आज अपलोड हान्ने कसरी हो? अब यो भिडियो चाहिँ अलि लेट हुन्छ होला। आज रोप्ने ओर्ने छ, त्यहाँ खोलो पनि बाढी छ क्या, खोला नुहाउने भनेको नुहाउनु पनि पाइन्न क्या, रातभरि पानी आएको क्या, धमिलो छ खोलो त पुरै पुरै धमिलो देखियो फाटै। अनि पानी चाहिँ ओभर परिरहेको नपर्ने पर्दाखेरि त्यही पर्छ क्या। अनि त्यो सिन चाहिँ त्यहाँ पुस्नु, त्यहाँ पुस्छु, त्यहाँ पनि पुन सक्यो, तर ठिकै ठिकै आयो। भ्लग चाहिँ हान्न मिलेन राम्रै, त्यही पनि जसरी भयो नि मैले भ्लग जति ठुलो पानी आयो नि लास्टै अप्ठ्यारो हुने क्या, बोल्न नि त्यस्तो चिच्याउनु मिलेन, मलाई त केही नि हुन्न चिच्याउनु पनि, मोबाइल रोजेर हैरान भइरहेको। अनि आज चाहिँ खेतमा एक्लै चाहिँ खन्ने हो, दुईवटा गरा खान लास्टै ठुला खान के, अहिले देखाउँछु गएर नि, एउटा दुईवटा गराएको आधी कुनो खनेर भ्याएर अनि त्यो काम सकाएर बल्ल उता रोपाइँतिर नि यस्तो छेर्ने हो कि भनेको, पानी आएपछि त खनिन्न, कोदालो ल्याउन मात्रै भयो यहाँ लाग्यो कि। म हिँडेपछि फेरि खालि यस्तै हुन्छ कि केही न केही त हुन्छ। जो बाटोमा आएको थिएँ, बाटोमा आउँदा आउँदै कोदालोहरू ल्याएँ, हैँसिया बिर्सेछु, हिँड्न लागेको थिएँ, झोलाको चेनै निस्किरह, चेन निस्केर आफत भइरह, अनि चेनै लाउनु नमिलेर बनाएर अलिअलि बनाएर उसो गरेर बने ल्याएको झोला चाहिँ ब्याग बोकेर आएको, पछाडि त देखिएन होला। अनि त्यहाँ मान्छे पनि हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। म पनि उतैतिर गएपछि भेट्छु। काम खेततिर कति पानी आउँछ, कस्तो छ खेततिरको आजको सिन चाहिँ खतरा हुन्छ। रोपेको पनि भ्लग आउन सक्छ, रोपाइँमा पनि जान सक्छु, पानी आइरह्यो भने चाहिँ। हुन त भ्लग चाहिँ कसरी खिच्ने हो रोपाइँमा, त्यही पनि छाता ओढेर भने खिच्न पनि सकेँ। होइन, त्यही अहिले गएर उहीँ खेतमा गएर भेटौँ ल।
यस्तै। अनि भ्लग चाहिँ 2-3 दिन गरेर बल्ल पुरा गर्न पाएको छु। यताउति गर्दा नि खेततिर हिजो नि खेततिर गइयो। अनि रोपाइँमा नि यस्तो मैले त मेरो खास त भिडियो होइन, फोटोहरू त खिचेको ओरेको। कामहरू गर्दा ओर्दा खेतमा, आफ्नो खेतमा नि काम गर्दा ओर्दा अन्त लाग्यो। अनि भिडियो त्यस्तै पानी परिरहेको कि दिनभरि जो यसो यसो भिडियो बनाएको त्यहाँ छाता ओढेर भयो नि यसो बिचमा हालिदिन्छु भिडियो चाहिँ। त्यो रोपेको ओरेको के के को छ, ब्याट काटेको ओरेको। अनि रोपाइ चाहिँ अङ्कलको थियो, अङ्कलकोमा गएको थिएँ। अनि पानी परेर दिउँसो त्यस्तो बनाउनु पाइएन भिडियो। अनि हिजो चाहिँ खुट्टाले यहाँ काटेर नि यस्तो भइसक्यो, यहाँ नङै पुरै गएको क्या ढुङ्गाले च्यापेर। अनि आफ्नै खेतमा काम गर्दाखेरि अनि त्यही हो, हिजो चाहिँ त्यस्तै भयो। अनि साँझ आएर नि भिडियो अपलोड हान्न पाइनँ। र आज चाहिँ यही अब आजै भिडियो अपलोड हान्छु होला सायद। अनि अरू त आज नि कता गइन्छ थाहा छैन। लगभग डेली चाहिँ भ्लग हाल्छु भनेको, अनि मिलेको छैन कि टाइमिङ मिलेको छैन, अनि केही कुरा मिलिरहेको छैन। सायद आउँछ, आउन चाहिँ 22-23तिर चाहिँ हाम्रो पनि घरको नि रोपाइँ गर्ने भनेको। अनि त्यसपछि चाहिँ कता गइन्छ के गरिन्छ निदो छैन, घर चाहिँ बसिन्न। अनि बाह्र पनि दिइसकेको नि, त्यो कारणले अब यता पनि बसिन्न, एकछिन कता गइन्छ ओरिन्छ त्यो फिक्स चाहिँ छैन। अनि यति रोपाइँ भ्याइदिउँ भनेर बसेको, मम्मी बाबालाई पनि सजिलो हुन्छ भनेर। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, राम्रो चाहिँ भएको छैन भिडियो, यताउति म बोलेको मात्रै, अनि त्यही जो छ, धेरै छैन होला। भिडियो कस्तो लाग्यो त्यही पनि भनिदिनु होला, राम्ररी कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त, जय नेपाल।